आज म सोरेङ गएको थिएँ है, र सोरेङबाट फर्किँदै गर्दाखेरि यहाँ आधी बाटोमा आएर यो भिडियो गरेको। केस काट्नु गएको थिएँ है, यो केस काटेँ, यसो हेरेको चिटिक्कै भयो, देखेछ हौ। यो हाम्रो माथि सोरेङको भिर डाँडा जाने बाटो हो। र म यहाँ चाहिँ हावा खाँदै बसिरहेको थिएँ गरम भएर। दुईजना मान्छे कुनि को पनि थियो उतापट्टि हो। र म फर्केँ यहाँबाट, डाँडाबाट म ओह्रालै ओह्रालो सिँढी सिँढी झर्दै रोडमा आइपुगेँ। अनि रोडमा पुगेँ है, त्यहाँबाट यता टर्निङ काटेर हिँड्नुपर्छ मेरो रुम जाँदाखेरि चाहिँ। र यो अगाडि देख्दै गरेको चाहिँ हाम्रो पावरको अफिस हो है। र यो रेस्टिङ सेडमा एकछिन बिसाउनु पऱ्यो भनेर म एकछिन त्यहाँ पनि बिसाएँ। त्यहाँदेखि फेरि बिसाइसकेर लागेँ म। यो हाम्रो यो यस्तो अप्ठ्यारो डरै लाग्दो रोड छ नि त यहाँनिर चाहिँ। यसलाई चाहिँ हाम्रो भिर डाँडा भन्छ, महावीर पनि भनेर भनिन्छ है। र यसरी म हिँड्दै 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 हिँडेरै आएको नि त रुम आज हो, एक्लै, त्यो पनि कोही पनि थिएन साथीहरू। सधैँ त साथीहरूसँग जान्थेँ, आज चाहिँ एक्लै गएको थिएँ। यसरी हिँड्दै हिँड्दै गरमले आम्मा यस्तै मेरो टाउको केशहरू सबै यस्तो घिनलाग्दो भएको थियो गरमले हो। हेर्नुहोस् है, यस्तो छ भिर डाँडा चाहिँ। यहाँदेखि तल भिर हेऱ्यो भने डरै लाग्दो भिर छ हौ, तल तलसम्म पुग्छ। र म यहाँ रेस्टिङ सेडमा आइपुगेँ है। रेस्टिङ सेडमा एकछिन नक्कल पारी हेरेँ, एक्लै त हो, अन्त एक्लै लुखुर लुखुर के गर्नु भनेर चाहिँ त्यतिकै नक्कल पार्दै बसेँ एकछिन त्यहाँनिर। य य य पनि गर्ने गरेँ हो। अन्त यसो पोजहरू दिएको कि य गरेर, बुढो मान्छेलाई के सुहाउँथ्यो नि य य गर्दाखेरि पनि। त्यहाँदेखि फेरि म हिँडेँ आफ्नो बाटो। त्यहाँदेखि यहाँ रेस्टिङ सेडमा एकछिन बसेँ। त्यहाँदेखि ऊ त्यहाँनिर छ नि मेरो रुम चाहिँ यहाँ हो। अब यत्रो टाढो हिँडेर जानुपर्ने छ हो, त्यहाँ पुग्नुपर्ने छ म। यो माथि देख्दै गरेको इन्जिनियरिङ सेल हो र उतापट्टिको डन बस्को स्कुल हो। र यो तल देख्दै गरेको पक्की गाउँ सेकेन्डरी स्कुल हो। अनि यो तल देख्दैछ नि एकदम तल, त्यो चाहिँ एनटिपिसी हो। मेरो फोनको क्यामेरा राम्रो छैन है, र त्यसैले यस्तो खालको भिडियो आउँछ, माइन्ड नगरिदिनु होला। र मेरो रुम जाने बाटो चाहिँ यस्तो छ हो, सर्टकट हिँड्नुपर्छ, यो जङ्गलै जङ्गलको बाटो। यस्तो हिँड्दै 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 झर्दै थिएँ म है। यहाँनिर यसो हेरेको बाटो, यस्तो अप्ठ्यारो बाटो भएको रहेछ अहिले त झन् हो। नहिँडेको निकै भएको थियो र पनि हिँड्दै हिँड्दै गएर फेरि तल रोड निस्किन्छ है। यसरी यो रोड निस्किन्छ। त्यहाँदेखि यो रोडबाट चाहिँ अब चाहिँ पुग्छ टक्क मेरो घर, रुम भनौँ न। त्यहाँदेखि टक्क हिँड्दै हिँड्दै जानुपर्छ यहाँबाट उता उता उता। यो चाहिँ हाम्रो स्कुल हो, मेरो स्कुल है। र म बस्ने घर चाहिँ ऊ पर हो। यो चाहिँ मेरो रुम हो। ओके, म पुगेँ ल। Okay, bye bye.